देशमा पछिल्लो पटक भएको उथलपुथल र मध्यावधि निर्वाचनसँगै आएको सरकारले धेरै परिवर्तन ल्यायो। धेरै मानिसहरूले विकास नचाहेर होला सायद विरोधकै लागि विरोध गरिरहनु भएको छ। पछिल्लो पटक जम्मा चैत 13 गते त हो नि सरकारले हैन शपथ ग्रहण गरेको। अहिले एक डेढ महिनाकै समयमा कति धेरै परिवर्तन भएको छ, तर विरोधीहरूले विरोध जनाइरहनु भएको छ। विरोधकै लागि विरोध नगर्नु हो। सरकारले अहिले आफ्नो नीति तथा कार्यक्रम र एसईको रिजल्ट हेर्नु त कति समयमा ल्यायो, छिटो समयमा। सम्भवतः नेपालमा एसएलसी भनेर पहिले जुनदेखिबाट चलेको थियो नि, त्यति बेलाकोबाट अहिलेसम्मको हकमा चाहिँ सायद यो पहिलो रिजल्ट होला एक महिनामा प्रकाशन भएको। गत चैत्र 19 गतेदेखि 29 गतेसम्म चलेको परीक्षामा सायद पहिलो पटक नै होला एक महिनाको पिरियडमा रिजल्ट आउट भएको भनेको नेपालको लागि एकदम यो गौरवको विषय हो। विरोधकै लागि विरोध नगरौँ के, राम्रो काम गरेकालाई त कहिले कहिले यसो राम्रो गर्यो भनेर सम्मान गरे नि हुन्छ है। जातिविधि देशको विकास भयो भने त लगभग 3 करोड जनता सबैको विकास हुने हो क्या। कस्तो विरोध गरिरहेको र? राम्रो कामलाई त समर्थन गरौँ न, सके समर्थन गरौँ, नत्र विरोध चाहिँ नगरौँ हो। नेपालको परिवेशमा म त भन्छु खै सम्भवतः सायद पहिलो नै होला एक महिनामा रिजल्ट आएको। असार चैतमा एसएलसी सकेर अनि चैतसम्म पनि रिजल्ट, असारसम्म रिजल्ट नदिएर चैतदेखिबाट अझै सरेको सरै हुन्थ्यो, भोलि भोलि भन्दै अहिले ठ्याक्कै एकै महिनामा बोलेको बाचा पुरा गर्यो। सरकारलाई समर्थन गरौँ है, विरोधकै लागि विरोध नगरौँ। जातिविधि।